जनचासो अनलाइन टिभी। प्रचार प्रसारको अभावमा घुमाउने थुम्कि डाँडा ओझेलमा परेको छ। तेह्रथुमको आठराई गाउँपालिका थोकडुङ स्थित कोयाखोला दोभान तमोर नदीको सङ्गम स्थलमा रहेको यो ठाउँ प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। दुवैपट्टि खोला समुद्री सतहबाट माथि उठेको डाँडामा देवीथान रहेको छ। यहाँ आठराईको कर्कले, मर्साङबारी र फेदाप गाउँपालिकाको सिमले, जलजलेका मानिसहरूले समय समयमा पूजाआजा गर्ने गरेका छन्। यो डाँडालाई हाङसाङ कुकमा नामले पनि चिनिन्छ। यहाँबाट धेरै माथिल्लो क्षेत्रको समेत राम्ररी अवलोकन गर्न सकिन्छ। यहाँदेखि तेह्रथुमको सङ्क्रान्ति 5 जिल्लाको केही माथिल्लो भूभाग देख्न सकिन्छ। तमोर नदीको घुमाउनेमा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सकिने प्रचुर सम्भावना रहेको पर्यटन प्रबन्धन प्रदेश कमिटी सदस्य सृजना लामा फुम्बोले बताउनुभयो। उहाँले भन्नुभयो, केही समय अघि घुम्न गएको राम्रो लाग्यो। यहाँ धेरै सम्भावनाहरू छन्, तर स्थानीय सरकारले चासो दिनु पर्यो। करिब 1 किलोमिटर पानीको समथर भाग रहेकाले यहाँ र्याफ्टिङ सञ्चालन गर्न समेत उत्तम ठाउँ रहेको छ। पर्यटकीय सम्भावना रहेकोले यस्ता ठाउँहरूमा स्थानीय सरकारको ध्यान जान जरुरी देखिन्छ। जनचासो अनलाइन टिभीको लागि समाचारमा तुलसीराम धमलासँगै म सञ्जय निङ्लेको। जनचासो अनलाइन टिभी।